तपाईँले यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नु।
अनि अन्त पनि देखाउनु भएको थियो कि डाइरेक्ट यहीँ ल्याउनु भयो तपाईँहरूलाई?
हजुर, यहीँ ल्याएको
डाइरेक्ट यहीँ ल्याएर चाहिँ तपाईँहरूले हजुर।
सिम्पल फ्र्याक्चर भएको थियो नि। भन्नुभयो एक हप्ता टेम्पोररी प्लास्टर लगाइदिन्छु, फेरि एक हप्ताको धेरै उसलाई अपरेसन गर्नुपर्छ कि त्यो प्लास्टर ल्याउँछ।
हजुर।
एक हप्तापछि आए, अपरेसन गर्नु पर्यो। त्यसपछि अपरेसन थिएटरमा लगो।
हजुर।
त्यसपछि के के भयो डक्टरहरू जो त्यो गर्दै थियो, अपरेसन गर्दै थियो, टाउको समातेर बसिरहेको थियो।
थाहा भएन।
म लुकेर यसरी हेरेँ। त्यसपछि आयो बाहिर, भन्दैछ के भयो, अपरेसन सिद्धिसक्यो। त्यसपछि सिफ्ट गर्ने बेला के भयो, हार्ट त्यो स्लो भयो। त्यसपछि आइसियुमा लग्दैछ। अनि त्यसपछि लगो भेन्टिलेटरमा हालिदिएको छ। भन्दैछ चौवाल त्यो 48 घन्टाको त्यो दबाई दिएको छ, नउठ्ने।
तपाईँहरू हेर्न बोलायो कि बोलाएन डक्टरले? कति कति घन्टामा हेर्न बोलायो?
आइसियुमा सिफ्ट गरेर भेन्टिलेटरमा सिफ्ट गरेर बेहोस मान्छे भेन्टिलेटरमा सास चल्दैछ, त्यो पनि जिन्दा छ कि छैन त्यो पनि थाहा छैन।
भेन्टिलेसनमा हुलेपछि हेर्न दिएन तपाईँहरूलाई?
दियो, एक घन्टापछि।
एक घन्टा हेर्न दियो भनेपछि तपाईँहरूले तिन ल्याएको भोलिपल्ट चाहिँ तपाईँहरूलाई मऱ्यो भनेर खबर गर्न सकेन।
आज
आज गरे।
आज पनि बिहानदेखि छिर्नै दिएको छैन।
भनेपछि तपाईँहरूले प्रशासनमा कुरा गर्नुभयो?
प्रशासन हेर्नु भएन?
होइन, यो होइन, यहाँ नोबेलको प्रशासनलाई चाहिँ कुरा गर्नुभयो? कुरा गर्न आउनु भएको छैन। हस्, धन्यवाद।
15 मिनटमा तपाईँहरूले निष्कर्ष केही दिनु भएन भने हामी तोडफोडमा आउँछौँ।
तपाईँहरू हुन्छ जानुहोस् न, मिलाउनुहोस् न भन्नुहुन्छ होइन, तपाईँहरू साइड भइदिनुहोस् न।
आफै मिलाइहाल्छ।
हामीले त तपाईँहरू गएर मिलाउनुहोस्
हस्पिटलको म्यानेजमेन्टसँग बसेको तपाईँहरू यहाँ के हो?
छैन, तपाईँहरू गएर मिलाउनुहोस् भनेर भनेको छैन हामीले।
होइन, हामीलाई प्रशासन म्यानेजमेन्ट यहाँ चाहियो। बाटोमा आधा घन्टाको अल्टिमेट दिँदैछु, नभए तोडफोड हुन्छ, घेराउ हुन्छ।
3 दिन भइसक्यो त मरेको मान्छेलाई
भनेको छैन, मरेको छ भनेर।
3 दिनसम्म भेन्टिलेसनमा राखेर किन अहिलेसम्म भनेन?
देशको सरकार चेन्ज गर्न सक्छ, हामी नै हो।
जनतालाई यसरी खेलाउनु एउटा पीडा हो।
हेलो,
तपाईँको छोराको कट्यो भने तपाईँ हस्पिटल जानु।
गेटमा म यहाँ लाइभ गरिरहेको छु यार।
होइन, कस्तो निकास, कस्तो निकास हो, निकास हो, माग छ केही?
अहिलेसम्म के भयो? हाम्रो माग छ,
छैन केही।
हामी आउँछ अब हामी आउँछौँ कि प्रशासन झिक्नु पर्यो यहाँ बाहिर। अब हामी
गुन्डालाई सेक्युरिटी दिने मान्छे मुर्दाबाद।
गुन्डालाई सेक्युरिटी दिने मान्छे मुर्दाबाद। गुन्डालाई सेक्युरिटी दिने मान्छे मुर्दाबाद।
अनि पुलिस प्रशासनले कारवाही गर्छ कि गर्दैन हेर्नु पर्यो हामीले।
अरे बाबा,
सर्टिफिकेट पाउने बित्तिकै डाक्टर
त्यसको घरमा आगो लगाइदिन्छु। त्यसको बुढाबुढीलाई काट, सबैलाई, बच्चाहरूलाई काट,
डुबेको मान्छेलाई चिनेको छैन तिनीहरूले।